अपराधी को हो?
अपराधी सबैले देखाएको छ नि त।
तपाईँले पनि देख्नुभयो होला नि।
मैले किन देख्ने, म घटनास्थलमा थिएन। अपराधी त 30,000 आँखाले देखाएको छ, सुरक्षाकर्मीले देखाएको छ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो, तिनको राजनीतिक जीवन त सक्यो यहाँ त, अब ती पापीहरू भन्नुभयो नि।
सक्यो, सिधो सिधो साँच्चीकै पापीहरू हुन् तिनीहरू, जसले अर्काले आरोप लगाउँछ।
तपाईँलाई सुन्नु, त्यस्तो पापी लागेको छ भने तिनको नाम दिन तपाईँलाई के आपत्ति भयो?
नै समाज खलबल्याउने काम गर्नुहुन्न जगदीशजी, म जनप्रतिनिधि भइसकेको मान्छे हो। मसँग सुन्नुहोस् न, मसँग मेरो रिसोर्ट, मेरो एफएम, मेरो गाडी, अघि तपाईँ जलेको देख्नुभयो नि, मेरो टेलिभिजन, मेरो एफएमको एक एक इँटा बाँकी रहेन कि।
समाज खलबलिन्छ?
कसैले एसी बोकेर हिँडे, कसैले टिभी बोकेर हिँडेको, कसैले, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यो सबै फोटो
त्यो त घटनापछि हिँड्यो होला नि। तर त्यो नाबालकको हत्या गर्ने को थियो मेरो प्रश्न त। त्यो पुलिसका उच्च अधिकृतहरूको, सिपाहीहरूको, इन्सपेक्टरको हत्या गर्ने को थियो मेरो प्रश्न थियो।
त्यो थाहा छ त राज्यलाई, किन लुकायो?
राज्यले तपाईँलाई भन्यो, सजाय दियो, 5 5.5 वर्ष भोगेर माफी पाएर आउनुभयो।
यस हो,
राज्यलाई कसरी, राज्यलाई थाहा भएको त तपाईँ हो, तपाईँलाई थाहा भएको को हो मेरो प्रश्न के?
मैले सिधा भन्दैछु, राज्यलाई थाहा थियो, राज्यले तिनलाई सजाय होइन पुरस्कार।
सिधा बताउनुहोस् न।